आजको यस कार्यक्रमका अध्यक्ष एवं आर्थिक विकास समितिका संयोजक, रत्ननगर 3 का वडा अध्यक्ष र प्रथम पुष्प सयपत्री माला मेलाका संयोजक आदरणीय व्यक्तित्व सोहेन्द्रराज खरेललाई यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, सङ्घ संस्थाहरू, प्रमुख अतिथि लगायत सम्पूर्णलाई धन्यवाद ज्ञापन गर्दै यो सत्रको शुभ सँगसँगै समापन गरिदिनका लागि पनि हार्दिक अनुरोध गर्दछु।
आजको यस महत्त्वपूर्ण कार्यक्रमको प्रमुख आतिथ्यता ग्रहण गर्नुहुने रत्ननगर नगरपालिकाका आदरणीय नगर प्रमुखज्यू, वडा नम्बर 1 देखि वडा नम्बर 16 सम्मका आदरणीय वडा अध्यक्षज्यूहरू, जिल्ला समन्वय समितिका आदरणीय सदस्यज्यू, राजनीतिक दलका आदरणीय नेताज्यूहरू, मञ्चमा आमन्त्रित आदरणीय महानुभावहरू र आजको यस प्रथम रत्ननगर सयपत्री फुल मेलामा पाल्नुहुने तपाईँ सम्पूर्ण आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू र यस कार्यक्रमलाई सफलताका साथ सम्पन्न गर्नको लागि आफ्नो व्यावसायिक आफ्नो यो उद्यमशीलतालाई प्रकट गर्दै व्यावसायिक दक्षता हासिल गर्नको लागि रत्ननगर नगरपालिकाले निशुल्क रूपमा उपलब्ध गराएको स्टलमा आफ्नो उद्यमशीलता प्रकट गर्नको लागि आउनुभएका सम्पूर्ण स्टलमा रहनुहुने उद्यमशील महिला दाजुभाइ तथा दिदीबहिनीहरू र हाम्रो निमन्त्रणालाई स्वीकार्दै वडा नम्बर 16बाट विष्णुमाया दिदीको नेतृत्वमा आउनुहुने हाम्रा पञ्चेबाजा टोलीका सम्पूर्ण आदरणीय दिदीबहिनीहरू सबैप्रति म हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। रत्ननगर नगरपालिकाको तर्फबाट भन्न पर्ने धेरै कुरा आदरणीय नगर प्रमुखज्यूले भनिसक्नु भएको छ र म विशेष गरेर यो मेला व्यवस्थापनको सन्दर्भमा आएका चुनौतीहरू, कठिनाइहरू र यसबाट हामीले प्राप्त गर्ने अब आगामी दिनहरूमा यसका अवसरहरू के के हुन् र हामीले एकताबद्ध भएर गर्नुपर्ने क्रियाकलापहरू के के हुन्, अझै यसलाई कसरी व्यवस्थित र मर्यादित बनाउँदै जान सक्छौँ भन्ने विषयमा केही कुराहरू राख्न चाहन्छु। आदरणीय नगर प्रमुखज्यूले एउटा निर्देशन भए बमोजिम मेरो संयोजकत्वमा एउटा मेला व्यवस्थापन समिति बन्यो। सबै मेला व्यवस्थापन समितिमा रहनुभएका सम्पूर्ण साथीहरूप्रति म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु, जसको सबैको एउटा मेहनतको कारणले आज हामी यहाँनिर उपस्थित हुन सकेका छौँ। एउटा भव्य र सभ्य ढङ्गले हामीले यो कार्यक्रमको औपचारिक रूपले उद्घाटन गर्न सकेका छौँ र विशेष कारणले आज यहाँ हामी माझ उपस्थित रहन सक्नु भएन हाम्रा वडा नम्बर 2 का आदरणीय वडा अध्यक्ष एवं बजार व्यवस्थापन समितिका संयोजक आदरणीय राजेन्द्र प्रसाद घिमिरेज्यू। यो बजारलाई यहाँनिर यो ढङ्गले स्थापित गर्नको लागि र अव्यवस्थित रूपमा सञ्चालित रहेको रत्ननगरको बजारलाई व्यवस्थित गर्नको लागि उहाँले पुर्याउनु भएको योगदान, उहाँको समितिलाई जुन एउटा समितिले जुन काम गरेर त्यो समितिलाई उहाँले जुन एउटा दक्षतापूर्वक नेतृत्व प्रदान गर्नुभयो र त्यो नेतृत्वलाई फेरि एउटा ब्याक फोर्सको रूपमा सम्पूर्ण मतलब चाहिँ एउटा ब्याक फोर्सको रूपमा जुन सपोर्ट आदरणीय नगर प्रमुखज्यूबाट रह्यो र उहाँले आफ्नो चाहिँ एउटा नेतृत्वलाई सफलताका साथ देखाउन सक्नुभयो, त्यसको लागि म आदरणीय राजेन्द्र प्रसाद घिमिरेज्यूलाई पनि म यस कार्यक्रममा सम्झन चाहन्छु। प्रारम्भबाटै यहाँ सबै हाम्रा आदरणीय वडा अध्यक्षज्यूहरू यो कार्यक्रमलाई सम्पन्न गर्नको सफलताका साथ यहाँसम्म लिएर आउनको लागि र सफलताका साथ सम्पन्न गर्नको लागि उहाँहरूले जुन एउटा अहोरात्र एउटा सहयोग र सल्लाह सुझावहरू दिनुभयो, त्यसको लागि पनि म सबै वडा अध्यक्षज्यूहरूप्रति म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र विशेष गरेर हाम्रो रत्ननगर नगरपालिकाका नगर प्रवक्ताले पछिल्लो यो 2-3 दिनसम्म एकदम घनीभूत ढङ्गले जुन समय उपलब्ध गराएर हामीलाई यो कार्यक्रममा जुन सहजीकरण गर्नुभयो, एउटा उत्साह दिनुभयो, त्यसको लागि पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। जिल्ला समन्वय समितिका सदस्य आदरणीय सञ्जीव पौडेल ज्यूको एउटा योगदानलाई यहाँनिर मैले बिर्सिन हुँदैन। रत्ननगर उद्योग वाणिज्य सङ्घ त हाम्रो एउटा आयोजक संस्था हो। हामी दुईवटा संस्थाको सहकार्यमा, सहयोजनामा, सहभावमा यो कार्यक्रम यहाँनिर आज हामी ल्याउन सफल भएका छौँ। अझै यसलाई आगामी दिनहरूमा हामीले अझै कसिलो हातेमालो गर्दै अगाडि बढ्न सकौँ भन्ने पनि म शुभभावहरू राख्न चाहन्छु। र एउटा यो अव्यवस्थित हरेक अव्यवस्थाहरूलाई व्यवस्था गर्नको लागि एउटा बिग्रिएका चिजहरूलाई चाहिँ बनाउनको लागि हामीले यथास्थितिभन्दा माथि उठ्ने प्रयत्न गरेनौँ भने समाज जहिले पनि हामीले एउटा समाजलाई एउटा यथास्थितिबाट माथि उचाल्ने भन्ने कुराहरू सैद्धान्तिक मात्रै हुन्छ। क्रियाकलापमा व्यवहारमै कार्यान्वयन गर्नको लागि हामी सबैको वस्तुगत उपस्थिति सबैभन्दा बढी आवश्यक हो। पछिल्लो 2 दिन यता वास्तवमा यो बिग्रिएका चिजहरूलाई व्यवस्थापन गर्नको लागि र व्यवस्थापन भएका चिजहरूलाई यथावत राख्नको लागि जुन मानसिक रूपले एउटा मेला व्यवस्थापन समितिको संयोजकको रूपमा मैले मात्र चाहिँ एउटा मानसिक जुन तनाव भोग्न पर्यो, बजार व्यवस्थापन समितिको संयोजक लगायत चाहिँ टिमले जुन एउटा चाहिँ एक खालको तनाव भोग्न पर्यो र हामीहरू सबैको तनावलाई आदरणीय नगर प्रमुखजीले जुन एउटा बोक दिनुभयो र एउटा ब्याक सपोर्टको रूपमा काम गरिदिनु भयो र त्यसले एउटा हौसला प्रदान गर्दै हामी यहाँसम्म आउन सफल भएका छौँ। र आगामी दिनहरूमा पनि रत्ननगर नगरपालिका अन्तर्गत रहेको आर्थिक विकास समितिले किसान दाजुभाइहरूको हितमा, किसान दाजुभाइहरूको उद्यमशीलतालाई अभिवृद्धि गर्ने सन्दर्भमा गर्नुपर्ने क्रियाकलापमा हामी पछाडि हट्ने छैनौँ। निरन्तर रूपले अगाडि बढ्ने प्रतिबद्धता पनि यहाँहरूमा व्यक्त गर्दै हामी दीपावली नेपालीहरूको महान पर्व, दोस्रो महान पर्व तिहार दीपावलीको हामी आँगनमा छौँ। आज पहिलो दिन काग तिहार। यहाँहरू सबैलाई सम्पूर्ण आदरणीय महानुभावहरूलाई, रत्नगरवासी आदरणीय आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूमा म अन्तर्मनबाट रत्ननगर नगरपालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई शुभकामना व्यक्त गर्न चाहन्छु। लक्ष्मी माताले हामी सबैलाई सद्भाव गरून्, माया गरून्, प्रेम गरून् भन्ने पनि शुभकामनाहरू यहाँहरूलाई राख्दै आजको मितिमा रत्ननगर नगरपालिकाले निशुल्क रूपमा उपलब्ध गराएका यी स्टलहरूमा हाम्रै किसान दाजुभाइहरूले उत्पादन गर्नुभएका सयपत्री फुल को चाहिँ एउटा मेला लागेको छ। यहाँ जति पनि यहाँहरू आउनुभएको छ, यहाँहरूले आफ्ना छरछिमेकीहरूलाई भनिदिनु होला, मेला महोत्सवमा आएर यहाँनिर उत्पादित भएका हाम्रा फुल र फुलबाट बनेका मालाहरूलाई चाहिँ एउटा सुपथ मूल्यमा यहाँहरूले प्रयोग गरेर यो मेला महोत्सवलाई सफलताका साथ सम्पन्न गर्नको लागि यहाँहरूको एउटा अमूल्य योगदान रहनेछ भन्ने मैले विश्वास बोकेको छु। त्यसै गरी रत्ननगर नगरपालिकाले विभिन्न कार्यक्रम मार्फत तालिम दिएर आर्थिक सहयोग गरेर उद्यमशील महिला दिदीबहिनीहरूको एउटा घरेलु उत्पादनलाई पनि जुन तिहारसँग चाहिँ सम्बन्धित छ, भाइटिकासँग सम्बन्धित छ, भाइटिकामा दिने चाहिँ त्यो उपहार सामग्रीहरू पनि यहाँनिर हाम्रा स्टलमा राखिएका छन्। ती सबै चिजहरूलाई यहाँहरूले चाहिँ प्रयोग गर्न सक्नुहुनेछ। ती सामानहरू हामीले खरिद गरेर उद्यमशीलतातर्फ उन्मुख रहनुभएका हाम्रा महिला दिदीबहिनीहरूको हौसला अभिवृद्धि गर्नको लागि सिङ्गो नगरवासीहरूलाई म हार्दिक आह्वान गर्दै हाम्रो यो निमन्त्रणालाई एउटा आकस्मिक खालकै रह्यो। छोटो अवधिमा हाम्रो निमन्त्रणालाई स्वीकार गर्दै आउनुभएका हाम्रा आदरणीय राजनीतिक दलका नेतागणहरूप्रति म हार्दिक आभार र कृतज्ञता प्रकट गर्न चाहन्छु र म एउटा क्षमा यस अर्थमा पनि माग्न चाहन्छु। यो सुरुमै यहाँ मञ्चमा आसन ग्रहण गर्ने क्रममा अलिकति प्रोटोकलका कुराहरू उठेर फेरि धेरै केही कुराहरू उठे र हाम्रा आदरणीय नेतागणहरूलाई अलिकति पछाडि बोलाइएकोमा मलाई पनि कता कता मनमा चाहिँ अलिकति गल्ती भयो कि भन्ने लागेको छ र आदरणीय नगर प्रमुखज्यूले स्पष्ट शब्दमा अब आइन्दा चाहिँ हाम्रा नेतागणहरूलाई पछाडि नबोलाउनको लागि निर्देशन पनि भएको छ र त्यही अनुसार कार्यक्रमको चाहिँ एउटा अध्यक्ष भएको नाताले यी सबै गल्ती कमी कमजोरीहरूलाई मैले ममाथि नै त्यसलाई चाहिँ मबाटै भएको गल्ती चाहिँ यहाँहरूले चाहिँ महसुस गरेर त्यसलाई त्यही ढङ्गले नै एउटा बुझिदिनु हुँदै त्यो गल्तीलाई आगामी दिनहरूमा सच्याउने प्रतिबद्धता सहित मन नदुखाउनको लागि विनम्र, दुखाउनु भएको छ छैन मलाई थाहा छैन, फेरि पनि मेरो तर्फबाट मन नदुखाउनको लागि विनम्रताका साथ अनुरोध गर्दै यो 28 गतेसम्म हाम्रो विधिवत रूपले यो कार्यक्रम जान्छ। 29 गते भाइटिका हो, 29 गते पनि 9-10 बजेसम्म हाम्रो यो कार्यक्रम रहने हुनाले 16वटा वडाका वडा अध्यक्षज्यूहरूलाई यसको नियमित अनुगमनको लागि पनि म हार्दिक विनम्रताका साथ अनुरोध गर्न चाहन्छु। रत्ननगर नगरपालिकाभित्र रहनुभएका आदरणीय नेतागणहरू, नगर स्तरीय नेतागणहरूलाई नियमित रूपले अनुगमन गर्दै यो कार्यक्रमको हौसला र हौसलालाई कायम राखिदिनको लागि यो कार्यक्रममा, यो मेला महोत्सवमा मानिसहरूको आकर्षणलाई जीवन्त बनाउनको लागि, गतिशील बनाउनको लागि यहाँहरू सबैको मतलब अमूल्य योगदान रहनेछ भन्ने विश्वास बोक्दै उपस्थित सम्पूर्ण महानुभावहरूप्रति म हार्दिक कृतज्ञता व्यक्त गर्दै यो औपचारिक कार्यक्रम यही समापन भएको यहाँहरूलाई निवेदन गर्दै अब हाम्रो यो पञ्चेबाजा लगायतका कार्यक्रमहरू, सांस्कृतिक कार्यक्रमहरू चाहिँ निरन्तर रूपले अगाडि रहन्छ र पञ्चेबाजा चाहिँ एउटा चाहिँ जोरदार रूपले सम्पूर्ण प्रमुख अतिथिज्यूहरूले पनि यो चाहिँ लगायत सबै उपस्थित तल हो र सबै मतलब चाहिँ आदरणीय महानुभावहरूले यसलाई चाहिँ अवलोकन गरिदिनु हुनको लागि पनि म विनम्रताका साथ अनुरोध गर्दै अबको यो सांस्कृतिक कार्यक्रमको चाहिँ नेतृत्व गर्नको लागि सांस्कृतिक तथा साहित्यिक व्यक्तित्व आदरणीय रत्ननगर नगरपालिकाका कार्यपालिकाका सदस्य, सांस्कृतिक टोली संयोजक आदरणीय दाजु राजेन्द्र हमालज्यूलाई अबको मञ्च हस्तान्तरण गर्दै मेरो समापन मन्तव्य यही अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
एकछिन पक्नुहोस् न, एकैछिन, एकैछिन महिला दिदीबहिनीहरू एकैछिन, यो कुर्ची झारेपछि माथि नै गर्ने हो के, एकछिन पक्नुहोस्। कुर्ची होइन, बाजा त्यही गरौँ न। हामी अब सांस्कृतिक प्रस्तुतितर्फ जानेछौँ। म सबभन्दा पहिला महिला दिदीबहिनीहरूलाई पञ्चेबाजा प्रस्तुत गर्न अगाडिपट्टि प्रस्तुत गर्न अनुरोध गर्दछु र मेयर साहबलाई उहाँहरूसँग सहभागी भइदिनु होला। रत्ननगरका मेयर प्रहलाद सापकोटाले आफ्नो सामाजिक उत्तरदायित्व अन्तर्गत भूकम्प पीडितहरूलाई पनि आर्थिक सहयोग गर्नुभएको जानकारी गराउन चाहन्छु र उहाँ सामाजिक उत्तरदायित्व अन्तर्गत विभिन्न समुदायलाई सहयोग गर्दै आउनुभएको छ र 16का वडा अध्यक्षको विशेष अनुरोधमा यो पञ्चेबाजा टोलीलाई गठन गरिएको छ। 16का वडा अध्यक्षलाई पनि हार्दिक धन्यवाद र सम्पूर्ण वडा अध्यक्ष लगायत मेयर साहब र अन्य सङ्घ संस्थाका महानुभावहरू, उद्योग वाणिज्यका आदरणीय अध्यक्ष शङ्कर गिरी, वरिष्ठ उपाध्यक्ष निराजन खनाल, महासचिवज्यूलाई पनि त्यो पञ्चेबाजामा सहभागी भइदिन अनुरोध गर्दछु र समन्वयका सदस्य सञ्जीव पौडेलजीलाई, एसोसिएट उपाध्यक्ष हरिलाम सान्जे र राजनैतिक दलका प्रबुद्ध व्यक्तित्वहरूलाई पनि यो कार्यक्रममा सहभागी भइदिनु होला। अबको सत्र पञ्चेबाजा, त्यसपछि रत्ननगर कला मन्दिरको बेजोड प्रस्तुति रहनेछ र सँगसँगै हाम्रा स्थानीय भाइ बहिनीहरूको पनि प्रस्तुति रहनेछ र भोलिदेखि हामी दिउँसो बिहानदेखि पुष्प मेला हुन्छ र दिउँसो 12-1 बजीदेखि नृत्यहरू प्रस्तुत गर्नेछौँ। स्वयंसेवक साथीहरू, नगर प्रहरी भाइहरू यो कुर्ची झार्नलाई सहयोग गरिदिनु होला। म क्षमा प्रार्थी छु, रत्ननगर 2का वडाध्यक्ष अनुपस्थित भए पनि राधा विकलाई पठाउनु भएको रहेछ। म उहाँलाई ढिलो भए पनि स्वागत तथा सम्मान गर्न चाहन्छु हाम्रा जनप्रतिनिधि राधा विकलाई। ल पञ्चेबाजा सुरु गरौँ। यो हो महिलाहरूको उद्यमशीलताको एउटा नमुना, पञ्चेबाजामा महिलाहरू।